फल हुँदाखेरि हेतु भएको होइन भने के तिनीहरू त्यसमै भएको होइन भन्ने बित्तिकै के तिनीहरू त्यसमै नभएको हो त भन्यो क्या। अब क्वेसन यही आउँछ, फल हुँदाखेरि हेतु भएको होइन भने के नभएको हो त? नभएको पनि होइन अरे, नभएको होइन अरे। यहाँ कस्तो अब कुरा यहाँ यस्तो यसो हेर्दाखेरि उल्टो हुन्छ क्या, तिमीले यो बुझ्नुपर्छ, भएको होइन भन्ने कुरा हुन्छ अरे। हेरे यहाँ, हेरे कस्तो कस्तो उस्ता उस्तै शब्द छ। फल हुँदाखेरि हेतु भएको होइन, भएको हो भने फल हुँदा पनि हेतु भएको अर्थात् त्यहाँ छ भने सत्य हुन के अरे दुइटै नित्य हुन जान्छ। हेतु नित्य हुन गयो भने शाश्वतवाद हुन्छ, हेतु त चेन्जै नभइकन आएको जस्तो हुन्छ, तर त्यो त हामीले मान्न सक्दैनौँ नि। त्यस कारण हेतु र फल, फल हुँदा हेतु भएको होइन। अब भएको होइन भन्छौ भने, भएको होइन भन्छौ भने नभएको हो त भने क्या, नभएको हो त, नभएको पनि होइन, नभएको पनि होइन। अब कुरा सुने पच्चिसको बारेमा फेरि भन्छु म, नभएको होइन, फल हुँदाखेरि हेतु नभएको पनि होइन, नभएको पनि होइन भनेपछि के नभएको पनि होइन भन्दाखेरि त्यो नभएको पनि होइन भन्दाखेरि त्यो हराएको पनि छैन भने किन? किन भन्दाखेरि यहाँ शाश्वत उच्छेदवादको कुरा आउँछ। मैले भने नि उच्छेदवाद भनेको के हो? पहिला हेतु छ, जस्तै सुन है, एउटा इक्जाम्पल दिन्छु। अब स्याउको बिउ मैले आज रोपेँ, स्याउको बिउ मैले आज रोपेँ, त्यसको 10 वर्षपछि स्याउ फल्छ भने, र मैले आज मैले एक वर्ष 10 वर्ष अगाडि मैले स्याउको बिउ रोपेँ र स्याउको बिउ रोपिसकेपछि स्याउको बिउ त्यो चेन्ज भयो, चेन्ज भएर स्याउको बिउ त्यहाँ कहिले पनि छैन भने, स्याउको बिउ त्यो चेन्ज भएर स्याउको बिउ पूर्णतया हरायो भने के हुन्छ त? स्याउ फल्नै सक्दैन। किन? स्याउ फल्नलाई स्याउको बिउ चाहिन्छ। स्याउको बिउ भयो भने मात्रै पछि भविष्यमा स्याउ फल्न सक्छ। तर स्याउको बिउ त्यहाँ कदापि पनि छैन भने, स्याउको बिउ रोप्यो, 1-2 वर्षपछि स्याउको बिउ नै हरायो, स्याउको बिउ नै छैन। अब स्याउको बिउ चेन्ज हुन्छ नि त, स्याउको बिउ चेन्ज भएर त्यो के टुसा के के उत्पत्ति हुन्छ। तर स्याउको बिउ नै हरायो भने, कदापि पनि त्यो हरायो भने, छैन भने के हुन्छ? स्याउ फल्नै सक्दैन। किनकि स्याउ फल्नलाई त बिउ चाहिन्छ नि, बिउ नभइकन स्याउै फल्न सक्दैन। तिमीले सोच्ला होइन त्यो बिउ त बिस्तारै बिस्तारै टुसाहरूमा चेन्ज हुँदैछ नि त, चेन्ज भएको त छ भने नि, चेन्ज भए तापनि यहाँ कुरा के छ भने उच्छेदवाद भनेको के हो त नि, मैले भने नि अहिले छ र अहिले चाहिँ छ र त्यो चेन्ज हुँदाखेरि त्यो सधैँको लागि हरायो, सधैँको लागि छैन भन्यो भने त्यसबाट उत्पत्ति हुने फल फल्नै सक्दैन, किनकि त्यसको बिउ कदापि पनि छैन। बुझ्यो भन्न खोजेको? तिमीले बुझेन होला है, अलिक राम्रोसित सुन, मैले फेरि भन्छु, यो अलिकति जटिल छ, एकदम ध्यान दिएर सुन्नुपर्छ। फेरि यो मोटर चलाउँदाखेरि ध्यान सुनिएन, फेरि त्यो विचार गर्दा गर्दै फेरि के के होला। फेरि भन्छु, मैले भने मैले सलाइको काठी बालेँ, सलाइ काठी बालेर त्यो पूर्णतया निभेपछि त्यो सलाइ काठी अब छँदै छैन, अब कतै पनि त्यो सलाइको काठी बन्दैन, छैन त्यो भने त्यसलाई उच्छेदवाद भन्छ। उच्छेदवाद भनेको त्यो कदापि पनि नभएको, कहिले पनि नहुने चिज भयो भने त्यसलाई उच्छेदवाद भन्छ। अब यहाँ सुन है, त्यही हो। यदि हेतु अब मैले आज हेतु गरेँ होइन, हेतु जस्तै अब हेतु फल भनेको के हो त, उनीहरू सँगै आउन सक्दैन। हेतु भनेको पहिलो क्षणमा आउँछ होइन, पहिलो क्षणमा आउँछ, अनि फल भनेको त्यसको दोस्रो क्षण या तेस्रो क्षणमा मात्र त्यसको फल आउँछ होइन र है। पहिलो क्षणमा हेतु हुन्छ, त्यसको अनि फल चाहिँ दोस्रो क्षण अथवा धेरै समयपछि हुन्छ। अब सुन है त, अब पहिलो क्षणमा भएको हेतु, यदि पहिलो क्षणमा त्यो भएको हेतु दोस्रो क्षणमा त्यो छैन भने, यहाँ कुरा सुन है एकदम, यो अब यो हामीले तर्कबाट त हामी गहिरेर जान्छ, अब यो तिमीहरूलाई यो बुझाउन अलिकति गाह्रो छ, त्यस कारण म अलिकति ठुलो एउटा उदाहरण दिन्छु। जस्तै एउटा स्याउको बिउ छ, त्यो मैले रोपेँ र 10 वर्षपछि मैले स्याउ फल्छ भने, अब स्याउको बिउ त्यो रोपेको जुन बेला रोपेँ नि, त्यो रोपेको 2-3 दिनपछि त्यो बिउले नयाँ रूप लिन्छ, टुसा उम्रिन्छ, बिस्तारै बिस्तारै ठुल्ठुलो हुन जान्छ भन्छ होइन, ठुल्ठुलो हुँदै जान्छ। हो त्यो ठुल्ठुलो हुँदै जाने बेलामा स्याउको बिउ छ कि छैन? स्याउको बिउ छैन भने, स्याउको बिउ छैन, कतै पनि स्याउको बिउ छैन भने स्याउ फल्न सक्दैन। अब किन? स्याउको बिउ कतै पनि छैन। स्याउ फल्नलाई स्याउको भर पर्छ, स्याउको बिउको भर पर्छ भने स्याउको बिउ त्यहाँ कदापि पनि छैन, उच्छेदवाद आइसक्यो। अब स्याउको बिउ त्यहाँ कदापि पनि छैन भन्यो भने त्यहाँ स्याउ फल्नै सक्दैन। अब कुरा सुने, स्याउ फल्नै सक्दैन। त्यसकारण फल उत्पत्ति हुने बेलामा, स्याउ फल्ने बेलामा स्याउको बिउ नभएको पनि होइन। यदि भएन भने स्याउ फल्ने बेलामा स्याउको बिउ भएन भने के हुन्छ त्यहाँ? यदि भएन भने के हुन्छ? स्याउ फल्नै सक्दैन, किनकि स्याउको बिउ नै छैन भने त्यहाँ स्याउ कसरी फल्छ? जुन ठाउँमा केटी मान्छे छैन भने बच्चा कसरी जन्मिन्छ? जुन ठाउँमा केटै छैन भने बच्चा कसरी जन्मिन्छ? भन्न खोजेको बुझ्यौ? जुन ठाउँमा पानी नै छैन भने त्यहाँ माछा कसरी हुन्छ? पानी नै छैन भने माछा कसरी हुन्छ? जुन ठाउँमा आगो नै छैन भने त्यहाँ भात कसरी पकाउनु मिल्छ? भात पकाउनै मिल्दैन, किन आगो नै छैन नि। त्यो जस्तै त्यसो भात पकाउनलाई आगो चाहिन्छ, त्यो जस्तै फल फल्नलाई बिउ चाहिन्छ। त्यसकारण स्याउ फल्ने बेलामा बिउ नभएको पनि होइन, किनकि बिउ भएन भने त्यहाँ स्याउ फल्न सक्दैन। त्यसकारण स्याउ फल्ने बेलामा बिउ नभएको होइन। त्यसकारण यो उच्छेदवाद होइन। उच्छेदवाद भयो भने के हुन्छ त? बिउ कतै पनि हुँदैन। बिउ कतै पनि छैन भने स्याउ फल्न सक्दैन। त्यसकारण बिउ छैन छैन भन्ने के हो? छोटकरीमा के त? छ र छैनको कुरा हो। सत्य हिजो पनि छ, आज पनि छ, भोलि पनि छ भन्नु के हो त? नित्य भन्ने कुरा हो, नित्य। त्यसकारण फल फल्ने बेलामा हेतु छ भन्न मिल्दैन, किनकि हेतु फल फल्ने बेलामा हेतु छ भन्यो, फल फल्ने स्याउ फल्ने बेलामा स्याउको बिउ छ भन्यो भने छ भन्न मिल्दैन। हेर अब यहाँ वर्ड्स हेर, वर्ड्स, अब मैले नयाँ वर्ड्स हाल्दैछु। स्याउ फल्ने बेलामा स्याउको बिउ छ भन्न मिल्दैन, छ भन्न मिल्दैन। यदि छ भन्यो भने त्यो नित्य हुने, त्यो स्याउको बिउ नित्य हुन जान्छ, त्यो शाश्वतवाद हुन जान्छ, त्यो मान्न मिल्दैन। एउटा स्याउ फल्ने बेलामा स्याउको बिउ छैन भन्न मिल्दैन। छैन भन्यो भने के हुन्छ? स्याउ फल्ने बेलामा स्याउको बिउ छँदै छैन भन्यो भने, स्याउको बिउ छैन भन्यो भने त स्याउ फल्नै सक्दैन नि। स्याउको बिउ भयो भने पो स्याउ फल्न सक्छ त। स्याउको बिउ नै छैन भने, कदापि पनि छैन भने, त्यहाँ स्याउ फल्ने बेलामा स्याउको बिउ कहिले पनि छैन भने, स्याउको बिउ नै छैन भने स्याउ कसरी फल्छ? किनकि स्याउको बिउलाई हेरेर स्याउ फल्ने हो नि त। भनेपछि स्याउको बिउ नै छैन भने स्याउ फल्न सक्दैन। जसरी पानी नै छैन भने पानीमा माछै हुँदैन, त्यहाँ पानी नै छैन भने पानी माछै हुन सक्दैन, माछा जिउँदो त्यहाँ हुनै सक्दैन, हो कि होइन? मरेको माछा भने जिउँदो माछा। आगै छैन भने भात पकाउनै सक्दैन, आगो छँदै छैन भने भात पकाउन सक्दैन। त्यसकारण छ भन्ने भावना नित्य हो, छैन भन्ने भावना, सधैँ छ भन्ने भावना नित्य हो, र सधैँ छैन भन्ने भावना, सधैँ छैन भने छैन छैन छैन, अहिले पनि छ, हिजो पनि थिएन, अहिले पनि छैन, भोलि पनि छैन, त्यसलाई सधैँ छैन भनेको। सधैँ छ भन्ने भावना नित्य हो, सधैँ छैन भन्ने भावना उच्छेदवाद हो। त्यसकारण के भनेको छ यहाँ? स्याउ फल्ने बेलामा स्याउको बिउ छ भन्न मिल्दैन, किनकि त्यो नित्य हुन जान्छ। बुझ्यो? यो छ भन्न मिल्दैन भने छैन हो भन्यो भने स्याउ फल्ने बेलामा स्याउको बिउ पनि, स्याउको बिउ छैन पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन, किनकि स्याउको बिउ नै छैन भने, कदापि पनि स्याउको बिउ छैन भने त्यहाँ स्याउ फल्नै सक्दैन। त्यसकारण स्याउ त्यो स्याउको बिउ, स्याउ त्यो स्याउको बिउसँग स्याउ हुँदाखेरि स्याउको बिउ छ पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। बुझ्यौ? यो भन्यो भने के भयो त? किनकि दुइटै कुरामा, दुईटामा एउटा कुरा भन्यो भने कि त शाश्वतवादमा पुग्छ कि त उच्छेदवादमा पुग्छ, त्यो दुइटै रङ कन्सेप्ट हो, त्यो हुनै सक्दैन। त्यसकारण स्याउ र स्याउको बिउ के रहेछ त? हेतु र फल के रहेछ त? स्याउ र स्याउको बिउ वास्तवमा छ कि छैन? छ। स्याउ र स्याउको बिउ सम्यक समृद्धि सत्यमा स्याउ र स्याउको बिउ छ, तर कसरी छ, कसरी सम्भव भयो, कसरी छ भन्यो भने एन्सर यो हो कि स्याउ र स्याउको बिउ स्याउ स्याउको बिउलाई हेरेर जन्मेको हो। बुझ्यौ? स्याउ स्याउको बिउको भर परेर फलेको मात्र हो। स्याउ हुँदाखेरि स्याउको बिउ छ पनि छ पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। त्यसो भए के हो भन्यो भने तेन्जुङ भन्छ टिबेटमा, तेन्जुङ, स्याउको बिउबाट स्याउ फलेको मात्र हो। स्याउ त्यो फल हो, स्याउ त्यो स्याउको बिउबाट फलेको मात्रै हो। न त्यो त्योसँग एक हो, न त्योसँग अलग हो। स्याउ र स्याउको बिउ एक होइन, किनकि स्याउ हुँदाखेरि स्याउको बिउ छ भन्न मिल्दैन। स्याउ र स्याउको बिउ एक होइन, किनकि स्याउ र स्याउको बिउ स्याउ र स्याउको बिउ, स्याउ र स्याउको बिउ एक होइन, किनकि स्याउ फल्दाखेरि स्याउको बिउ त्यहाँ छ भन्न मिल्दैन। छ भन्न मिल्यो भने पो उनीहरू दुईजना एक भन्न मिल्छ, होइन? स्याउ र स्याउको बिउ अलग पनि भन्न मिल्दैन, किनकि स्याउ हुँदाखेरि स्याउको बिउ नभएको पनि होइन, नभएको पनि होइन, होइन, नभएको पनि होइन। यहाँ अलग भन्ने किसिम कस्तो छ भने यस्तो बुझ्नुपर्छ क्या। जस्तै हाम्रो अगाडिपट्टि दुईवटा, जस्तै दुईवटा हामीले अगाडिपट्टि दुईवटा एउटा के भन्छ भने कलम र कपी राख्यो भने त्यो कलमलाई मैले जलाइदिएँ पनि कपी त छ नि, होइन? कपी छ कि छैन? छ। किनकि तिनीहरू अलग हो, एकअर्कासँग सम्बन्ध छैन भने एउटा नभए पनि अर्को हुनसक्छ। तर हेतु र फल भनेको अलग हुन सक्दैन, किनकि अलग भयो भने के हुन्छ त? हेतु नै नभए पनि फल हुने कन्डिसन आउन सक्छ। मैले भने नि यहाँ हेरे बुझिस, लजिक बुझ, लजिक एक्जाम्पल। कपी र कलम अलग हो, त्यसकारण कपी नभए पनि कलम त्यहाँ रहिरहन सक्छ। कलमलाई मैले फालिदिए पनि, जलाइदिए पनि त्यहाँ कपी भइरहन सक्छ, रहिरहन सक्छ। तर हेतु र फल चाहिँ अलग भन्न मिल्दैन। यदि उनीहरू अलग हो भने कपी र कलम जस्तै हेतु छैन भने पनि, स्याउको बिउ नभए पनि स्याउ त्यहाँ फलिरहनुपर्छ, स्याउ त्यहाँ फलिरहनुपर्छ। तर त्यस्तो हुँदैन। जुन ठाउँमा स्याउको बिउ नै छैन भने स्याउको बिउबाट फल्ने स्याउ पनि हुनु हुँदैन, छैन। त्यसकारण उनीहरू अलग भन्न मिल्दैन। त्यसकारण हेतु र फल भनेको के रहेछ त? अलग भन्न मिल्दैन। अलग भयो भने कपी र कलम जस्तै एउटा नभए पनि अर्को हुनुपर्छ त्यहाँ। तर हेतु छैन भने कहिले पनि फल हुँदैन। त्यहाँ फलै फल्दैन भने त्यहाँ हेतु पनि हुँदैन। त्यो ठाउँमा स्याउ नै कहिले पनि स्याउ छैन भने त्यो ठाउँमा स्याउको बिउ पनि कहिले पनि हुनु हुँदैन। त्यो ठाउँमा स्याउको बिउ कहिले पनि छैन भने त्यो ठाउँमा कहिले पनि स्याउ फल्दैन। बुझ्यो? तर स्याउ र स्याउको बिउ चाहिँ अलग हो भन्यो भने स्याउको बिउ नभए पनि स्याउ फलिरहनुपर्छ त्यहाँ, त्यो सम्भावना हुनु पर्यो। स्याउ नभए पनि स्याउको बिउ त्यहाँ भइरहनु पर्यो, त्यो सम्भावना भइरहनु पर्यो। तर स्याउ नभइकन स्याउको बिउ हुँदैन, स्याउको बिउ नभइकन स्याउ हुँदैन। त्यसकारण उनीहरू अलग होइन। बुझ्यो कुरा? राम्रोसँग बुझ्यो बुझेन? स्याउ र स्याउको बिउ अर्थात् हेतु र प्रत्यय, हेतु र फल एक होइन। एक भयो भने उनीहरू नित्य हुन जान्छ, हेतु नित्य हुन जान्छ, त्यो हामीले कतै पनि मान्न सक्दैनौँ। हेतु र फल अलग पनि होइन। अलग हो भने के हुन्छ त? एउटा नहुँदा एउटा हुनुपर्ने अवस्था आउँछ, तर त्यस्तो छैन। हेतु छैन भने फल कहिले पनि त्यहाँ कतै पनि हुँदैन। त्यसकारण उनीहरू अलग पनि होइन। अलग होइन भने एक हो, एक पनि होइन, किनकि एक हो भने हेतु नित्य हुन जान्छ। एक होइन भने अलग हो, अलग पनि होइन, कि अलग पनि हो। अलग हो भने एउटा नहुँदा एउटा भइरहनु पर्ने सम्भावना हुन्छ। त्यसकारण के हो त भने हेतु र प्रत्यय, हेतु र फल एक पनि होइन, अलग पनि होइन। त्यसो के हो भन्यो भने एन्सर के हो भन्यो भने मध्यमार्गीले यो एन्सर दिन्छ। उमापाले, महायानको व्यक्तिले के एन्सर दिन्छ भन्यो भने हेर, हेतुबाट फल उत्पत्ति भएको मात्रै हो, यो एक पनि होइन, अलग पनि होइन, खालि सपना जस्तो हेतुबाट सपना जस्तो हेतु फलेको मात्रै हो। सपना जस्तो आमा बाउबाट सपना जस्तो छोरा जन्मेको मात्रै हो। सपना जस्तो छोरा, सपना जस्तो छोरा सपना जस्तो आमाबाट जन्मेको मात्रै हो। सपना जस्तो आमा र सपना जस्तो छोरा एक होइन। एक हो भने आमा हुँदाखेरि पनि त्यो छोरा अहिले पनि हुनुपर्छ। एक हो भने त अहिले हुनु पर्यो, तर त्यो अहिले छैन। अलग हो, अलग हो, अलग पनि होइन, किनकि आमा कहिले पनि नभएन भने छोरा त्यहाँ भइरहनुपर्छ। अलग हो भने जस्तै कपी र कलम एउटा छैन भने एउटा भइरहनुपर्छ। आमै नभए पनि त्यो बच्चा भइरहनुपर्छ, तर आमा कहिले पनि छैन भने छोरा कहिले पनि हुँदैन। त्यसकारण तिनीहरू अलग पनि होइन। त्यसकारण आमा र छोरा अलग पनि होइन, एक पनि होइन। त्यसमा के हो भन्यो भने आमाबाट छोरा जन्मेको मात्रै हो। सपना जस्तो आमाबाट सपना जस्तो छोरा खालि जन्मेको मात्रै हो, जन्मेको देखेको मात्रै हो। बुझ्यो? अब एन्सर तिमीले के भन्यो? सबै शून्य छ, शून्य त्यो होइन। परमार्थ सत्यमा त हेतु फलको त कुरै छैन नि, त्यहाँ एउटा धुलो पनि भेट्दैन, के पनि भेट्दैन, परमार्थ सत्य आफै पनि भेट्दैन। तर सम्यक समृद्धि सत्यमा हेतु र फल भेटिन्छ। कस्तो छ भन्यो भने सपना जस्तो छ। अरू सम्प्रदायले के भन्छ त? साँच्चीकैको छ, साँच्चीको देखेँ मैले, साँच्चीकैको छ भन्छ। अब हामीले के भन्छ? सपना जस्तो देखे। जुन चिज छैन त्यो चिज हामीले भ्रममा परेर देखेको मात्रै हो, हेतु देखेको मात्रै हो, हेतुबाट फल्ने फल पनि देखेको मात्रै हो। हेतु र फल एक पनि होइन। एक भयो भने शाश्वत हुन जान्छ, नित्य हुन जान्छ। हेतु र फल अलग पनि होइन, अलग भयो भने उच्छेदवाद हुन जान्छ, उच्छेदवाद, उच्छेदवाद।
उच्छेदवाद भनेको एउटा छैन, एउटा नभए पनि अर्को, एउटा कदापि नभए पनि अर्को हुन सक्ने सम्भावना हुन्छ, तर त्यो कहिले पनि छैन। अथवा भनौँ उच्छेदवाद भनेको एउटा छैन भने त्यो कहिले पनि नहुनु कि, कहिले पनि नहुनु। अब हेतु छैन भने फल कहिले पनि फल्दैन भनेपछि हेतु र फल कहिले पनि नहुने अवस्था आउँछ। कहिले पनि नहुने अवस्था भनेको के हो त? कदापि नहुनु भनेको उच्छेदवाद हो। बुझ्यौ? हेतु र फल अलग भन्यो भने हेतु नभएको पनि फल रहिरहन सक्ने सम्भावना हुन्छ, तर त्यो त छैन। किन छैन भन्दाखेरि हेतु छैन भने फल कहिले पनि फल्दैन भनेपछि त्यो उच्छेदवादमा जान्छ, कहिले पनि नहुनेमा जान्छ त्यो। त्यसकारण हेतु र फल एक पनि होइन, अलग पनि होइन। त्यसो भए के हो त भन्यो भने सपना जस्तो देखेको मात्र हेतुबाट देखेको मात्र फल फलेको मात्र हो। देखेको मात्र फल देखेको मात्र हेतुबाट फलेको मात्रै हो। बुझ्यो? हामीले भन्छ नि बोचेरे अवतारमा, सपना जस्तो हेतुबाट सपना जस्तो फल फलेको मात्रै हो। सपना जस्तो स्याउको बिउबाट सपना जस्तो स्याउ फल फलेको मात्रै हो। बुझ्यो? हामीले यसरी आन्सर दिनुपर्छ। त्यसकारण हेतु र फल एक हो कि अलग हो भन्यो भने एक पनि होइन, अलग पनि होइन। एक हो भने शाश्वतवादमा भन्छ, नित्य भएर जान्छ। अलग हो भन्यो भने उच्छेदवाद हुन जान्छ, दुइटै हराउँछ कि दुइटै कदाइ पनि हुँदैन। त्यसकारण हेतु र फल एक पनि होइन, अलग पनि होइन। त्यसमा के हो भन्यो भने हेतु देखेको मात्रले फल देखेको मात्र उत्पत्ति गराएको मात्रै हो, फलेको मात्रै हो। हेतुबाट फल फलेको मात्र, सर्टकटमा सजिलो भन्यो भने हेतुबाट फल फलेको मात्रै हो, होइन, फलेको मात्रै हो। हेतु हुँदाखेरि फल, त्यसमा हेतु हुँदाखेरि फल भएको पनि होइन, नभएको पनि होइन। फेरि यो आउँछ, फल हुँदाखेरि हेतु भएको पनि, अब यहाँ हेर फेरि म तिमीलाई अब सर्ट, अब त्यही तिमीले यो एन्सर बुझ्नुपर्छ। फल हुँदाखेरि हेतु नभएको होइन, नभएको होइन, नभएको होइन। किन? यसले के बुझाउँछ? अलग होइन भनेको। फल हुँदाखेरि हेतु नभएको होइन, यदि हेतु भएन भने त फलै फल्दैन। त्यसकारण फल फल्दाखेरि हेतु नभएको होइन। ए नभएको हो, नभएको होइन भने भएको हो त भन्यो भने भएको पनि होइन। भएको हो भने त्यो हेतु फेरि नित्य हुन जान्छ। त्यसकारण अब हाम्रो यो घेलुकपा परम्परामा के भनेको छ भने उनीहरूले भएको होइन भन्यो, जस्तै फल स्याउ हुँदाखेरि अनि स्याउको बिउ भएको होइन भन्दाखेरि उनीहरूले चाहिँ भएको होइन भने चाहिँ नभएको भनेर बुझ्छ। त्यस्तो होइन, हामीले त्यसरी बुझ्नु हुँदैन है। यहाँ हेर है, बुझ। अनि यो थेरवादी परम्पराहरूमा चाहिँ के छ भन्दाखेरि भएको होइन भन्यो भने, भएको होइन भन्यो भने डाइरेक्ट नभएको भन्ने बुझिन्छ। तर हामीले यसरी बुझ्न जरुरी छैन भनेको। फल हुँदाखेरि, फल हुँदा स्याउको बिउ भएको होइन, भएको होइन भन्दैमा त्यो नभएको भनेर सेन्समा जाँदैन, नभएको सेन्समा जाँदैन, किनकि नभएको पनि मिल्दैन त्यहाँ। फल फल्दाखेरि स्याउ हुँदाखेरि स्याउको बिउ नभएको पनि होइन, किनकि नभएको भएन भने त्यो स्याउ फल्नै सक्दैन। त्यसकारण भएको होइन भन्यो भने नभएको भनेर बुझ्न जरुरी छैन, नभएको होइन भन्यो भने भएको भनेर बुझ्न जरुरी छैन। बुझ्यो एन्सर त्यो? जस्तै हामीले भन्छ नि अब A plus B whole square is equal to A square plus B square plus 2ab भन्छ नि, A square plus 2ab plus B square भने एन्सर निस्किन्छ नि, 2 प्लस 2 4 आउँछ नि, होइन? छैन भन्यो भने मसँग पैसा छैन, मसँग पैसा छैन भन्यो भने होइन, मसँग पैसा भएको छैन, मसँग पैसा भएको छैन, मसँग पैसा भएको छैन भन्यो भने, भएको छैन भन्यो भने नभएको भनेर बुझ्ने जरुरी छैन भने। मसँग पैसा नभएको होइन भन्यो भने भएको भनेर बुझ्ने होइन भनेको। बुझ्यौ? यो तिमीले एउटा लजिक एउटा बुझ। मसँग पैसा भएको होइन, भएको होइन भन्दाखेरि सधैँ नभएको भनेर बुझ्दैन त्यसले। मसँग पैसा भएको होइन भन्दाखेरि अहिले मसँग पैसा नभएको भनेर त्यो नै बुझ्छ भन्ने हुँदैन भने, ग्यारेन्टी छैन भनेको। बुझ्यो? ग्यारेन्टी छैन। मसँग पैसा नभएको होइन भन्दाखेरि मसँग पैसा अहिले भएको भनेर बुझेको होइन, त्यसरी बुझाएको होइन भनेको। कतिपय केसमा नभएको होइन भन्दाखेरि त्यसले भएको बुझाउने ग्यारेन्टी छैन, त्यो जे पनि हुनसक्छ। जस्तै कस्तो हेतु र प्रतय देखेन, हेतु र प्रतय एक हेतु हुँदा फल हुँदाखेरि हेतु भएको होइन, भयो भने त्यो परमार्थ नित्य हुन जान्छ।
त्यसो भएको होइन भने नभएको हो त भने नभएको पनि होइन। हेर है, भएको पनि होइन अरे, नभएको पनि होइन। किन नभएको पनि होइन? किनकि भएन भने त्यो उच्छेदवाद हुन जान्छ। स्याउको बिउ नै भएन भने स्याउ कहिले फल्दैन, उच्छेदवाद हुन्छ त्यो, कहिले पनि स्याउ पनि हुँदैन, स्याउको बिउ पनि कहिले पनि फल्दैन। त्यसकारण हेतु र फल भएको पनि होइन, हेतु हुँदाखेरि फल हुँदाखेरि हेतु नभएको पनि होइन, भएको पनि होइन। के त भन्दा हेतुबाट फल फलेको मात्रै हो, फल त्यो हेतुबाट फलेको मात्रै हो। आयो कतिको बुझ थाहा भएन। अब अर्को कुरा, अब सर्टकटमा के हो भन्दा तिमी धेरै यताउता गर्नु पर्दैन। हेतु र फल, हेतु फल फल्दाखेरि हेतु नभएको होइन है, नभएको होइन, किनकि त्यो नभएको होइन। यदि त्यो भएन भने के हुन्छ त? त्यो फल फल्न सक्दैन। त्यसपछि के भएको हो त भन्यो भने हेतु र फल फल्दाखेरि हेतु भएको पनि होइन, किन भयो भने त्यो हेतु नित्य हुन जान्छ। त्यसो एन्सर के हो भन्दाखेरि फल फल्दाखेरि हेतु भएको पनि होइन, नभएको पनि होइन। यो दुईटा भन्यो भने शाश्वतवाद र उच्छेदवादको त्यो सिद्धान्तबाट अलग भयो। त्यसमा के हो भन्दा हेतुबाट फल फलेको मात्रै हो, फल त्यो हेतुबाट फलेको मात्रै हो है, यसरी बुझ्ने। अब त्यसो भए अब अर्को तरिकाबाट बुझ्ने के छ त? हेतु र फल, फल हुँदाखेरि हेतु छ भन्न मिल्दैन, फल फल्दाखेरि हेतु छ भन्न मिल्दैन, छ भन्न मिल्दैन, किनकि छ भन्यो भने त्यो नित्य हुन जान्छ, हेतु नित्य हुन जान्छ। फल फल्दाखेरि हेतु छैन पनि भन्न मिल्दैन, यदि हेतु नै छैन भने त्यो फल फल्नै सक्दैन। त्यसकारण फल र हेतु र फल, हेतु र फल, फल फल्दाखेरि हेतु छ पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। यो कुरा छ नि मूल प्रज्ञा, नागार्जुन गुरुले लेख्नुभएको मूल प्रज्ञामा कस्तो राम्रोसित छ। त्यसमा त अझ फल पनि कुरा आएछ, हेतु पनि आएछ। हेतु हुँदाखेरि फल छैन पनि भन्न मिल्दैन। हेतु हुँदाखेरि फल छैन भन्यो भने, फल नै कहिले पनि छैन भन्यो भने फल कहिले फल्दैन। फल कहिले नफलेपछि त्यहाँ घिउ, त्यहाँ चाहिँ स्याउको बिउ जति भए पनि त्यहाँ फलै फल्दैन भन्यो भने त्यहाँ स्याउ कहिले पनि उत्पत्ति हुँदैन, होइन? स्याउको बिउ हुँदाखेरि नै स्याउको फल छैन भने स्याउ कहिले पनि फल्न सक्दैन। कहिले पनि नफल्नु भनेको उच्छेदवाद हो। त्यसो भए स्याउ हुँदाखेरि, स्याउको बिउ हुँदाखेरि नै स्याउको बिउ हुँदाखेरि नै स्याउ फलिसक्यो त भन्यो भने स्याउ हुँदाखेरि, स्याउको बिउ हुँदाखेरि नै स्याउ फलेको पनि होइन। यदि फल्यो भन्दा फेरि के हुन्छ त? भविष्यमा फल्ने फल अहिले फल्यो भने नित्य हुन जान्छ, त्यो अहिले पनि छ भविष्य पनि छ भनेपछि त्यो नित्य हुन जान्छ। भनेपछि हेतु हुँदाखेरि फल, हेतुसँग फल, स्याउको बिउसँग स्याउको फल, स्याउको बिउसँग स्याउ छ पनि भन्न मिल्दैन, छ भन्यो भने त्यो नित्य हुन जान्छ। स्याउको बिउसँग स्याउ छैन पनि भन्न मिल्दैन, छैन भन्यो भने भविष्यमा त्यो स्याउ कहिले फल्दैन, होइन? त्यसकारण के हो भन्दा स्याउको बिउ हुँदाखेरि स्याउ छ पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन। त्यसमा के हो भन्यो भने एन्सर यो हो, स्याउको बिउबाट स्याउ फलेको मात्रै हो, स्याउको बिउ देखेको मात्रै हो। त्यो देखेको मात्र स्याउको बिउबाट देखेको मात्र स्याउ फलेको मात्रै हो। न त्यो अहिले छ न त्यो अहिले छैन, छ छैन त्यो भन्नै मिल्दैन। किनकि दुईटामा एउटा कुरा मात्र मान्यो भने पनि कि शाश्वतवाद कि त उच्छेदवादमा फसिहाल्छ। त्यसकारण हेतु र फल भनेको त हेतु हुँदाखेरि फल भएको पनि होइन, नभएको पनि होइन। फल हुँदाखेरि हेतु भएको पनि होइन, नभएको पनि होइन। के हो भन्यो भने प्रतीत्य समुत्पाद, हेतुलाई हेरेर फल राखेको मात्रै हो, फललाई हेरेर हेतु राखेको मात्रै हो। त्यो हेतु भयो भने फल फल्छ, हेतु भएन भने फल फल्दैन। हेतुलाई हेतु सपना जस्तो हेतुबाट सपना जस्तो फल फलेको मात्रै हो। एन्सर यति नै हो। संसार सबै यति मात्रै हो। संसार हामीले राम्रोसित मैत्री करुणा शून्यताको अभ्यास गर्यो भने त्यसबाट बुद्ध भएको मात्रै हो। हामीले अकुशल कर्म गर्यो भने हामी नर्कमा गएको मात्रै हो। सपना जस्तो अकुशल कर्म गर्यो भने सपना जस्तो नर्क गएको मात्रै हो।
सपना जस्तो हो, बुझ्यो? यसरी बुझ्नुपर्छ।